रक्तामै छ। अब डेन्जर एक्सिडेन्ट भएछ त यार त।
हेलो दर्शकवृन्द, नमस्ते। हामीले प्रिभियस एपिसोडमा मिल्के र जलजलका गुराँसहरू तपाईँहरूलाई देखाउँछौँ भनेका थियौँ, तर आज आएर यो गुफा पोखरीको बास बस्यौँ। यो सँगै हाम्रो मोड चेन्ज भयो, हामीले देखाउन सकेनौँ। मेबी फ्युचरमा हामी त्यो ठाउँ यात्रा गरेर तपाईँहरूलाई देखाउँला, तर आजको दिनमा चाहिँ हामी एकदमै हाम्रो एडभेन्चर राइड, ऐतिहासिक राइड हुँदैछ। हामी तिब्बत चाइनाको सिमाना ओलान्चुङ गोला, तिप्ताला भन्ज्याङ जस्तो ठाउँमा हामी यात्रा गर्न गइरहेछौँ आजको दिनमा। तपाईँहरूलाई न्यू एपिसोड, न्यू ब्लग र नयाँ ठाउँको जानकारी प्रशस्त लिएर आज हामी उपस्थित छौँ। र हाम्रो यात्रा यो एउटा ऐतिहासिक यात्रामा साथ दिने सर हुनुहुन्छ मनोज आचार्य इन्टरटेनमेन्ट एमएमसी र भाइ मिलन आचार्य। यही तिनजनाको यात्रा हाम्रो गुफा पोखरीदेखि अगाडि बढ्दैछ। हामी सँगै रहनुहोला। हामी देखाउनेछौँ पूर्वी नेपालको ताप्लेजुङ जिल्लाको फक्तालुङ गाउँपालिकाभित्र रहेको ओलान्चुङ गोला र तिप्ताला भन्ज्याङ।
लु साउजी, हामी लाग्यौँ। हस् बहिनी, बस्नुहोस्, thank you.
दर्शकवृन्द, हामी गुफा पोखरी बजारमा छौँ यति बेला र गाडी जोरपोखरी हुँदै हामी ताप्लेजुङ जिल्ला प्रवेश गर्नेवाला छौँ आजको दिनमा। र जोरपोखरीको डाँडा भनेको त्यो परको डाँडा हो, यो ठ्याक्कै छुन्छ। तपाईँ देख्न सक्नुहुन्छ गुफा पोखरी आसपासको दृश्य पनि एकदमै राम्रो छ। पारिपट्टि बाख्राहरू चरिरहेको छ। यहाँ तल एउटा ग्राउन्ड रहेछ, फुटबल ग्राउन्ड। यो मर्निङको टाइम र यो वैशाखको समय एकदमै सुन्दर छ। आकाश पुरा फुल खुल्ला रूपमा खुलेको छ, कतै पनि बादल छैन। आशा छ हामीलाई एकदमै हाम्रो भ्रमण गोला, ओलान्चुङ गोला प्लस तिप्ताला भन्ज्याङ सम्म पुग्ने हाम्रो एउटा अठोट प्रण गऱ्यौँ हामीले अहिले, जुन हाम्रो लागि एकदमै रमाइलो हुनेछ। यही कामनाका साथ बाटोमा पर्ने देवी देवता पुकार्दै र तपाईँ दर्शकवृन्दको आशीर्वादले हाम्रो यात्रा सफल हुनेछ। जय नेपाल, जय गुफा पोखरी र तिब्बत चाइनाको नाका तिप्ताला भन्ज्याङ हाम्रो यात्रा पूर्ण रूपमा सफल होस्, यही कामना गर्दै we are moving from here Gufa Pokhari. दायाँ साइड बायाँ साइडको बजार हेर्नुहोस्। गुफा पोखरी आउँदा यो माथि डाँडामा मेन्छ्याम डाँडा रहेको छ, त्यहाँ पनि जान नभुल्नुहोला। एकदमै तपाईँलाई एडभेन्चर फिल हुन्छ, किनभने तीन सिमाना छ त्यहाँ, तीन जिल्लाको सिमाना, तीन सिमाना सङ्खुवासभा, तेह्रथुम र ताप्लेजुङको सिमाना रहेको छ। त्यो ठाउँ एकदमै ऐतिहासिक हुन्छ र भ्यू पनि मजाले देखिन्छ। माउन्ट मकालु, कञ्चनजङ्घा, कुम्भकर्ण जस्ता हिमालहरूको सजिलै दामी तरिकाले भ्यू गर्न सक्नुहुनेछ दर्शकवृन्द। अब हामीले भन्नै पर्ने बेला आएको छ, चैनपुर नगरपालिकाको यो भूमिलाई बबाई गर्नै पर्ने बेला आएको छ र अब हामी विधिवत रूपमा ताप्लेजुङ जिल्लाको मैबाखोला गाउँपालिका प्रवेश गर्ने लागिरहेको अवस्था हो। लगभग हामी बोर्डरमै छौँ। अब यहाँबाट चाहिँ हाम्रो वैधानिक यात्रा फक्ताङलुङ गाउँपालिकाको ओलान्चुङ गोला तथा तिप्पाला भन्ज्याङको हाम्रो यात्रा प्रारम्भ भयो है साथीहरू। र हामी विभिन्न रमणीय ठाउँहरूको जानकारीसँगै अगाडि बढ्नेछौँ र बाटोमा रहेको विभिन्न जानकारी दिने क्रममा यो जोरपोखरी बजार हो है। यहाँबाट हामी यो डाँडै डाँडा हुँदै, मिल्के डाँडा हुँदै तपाईँलाई खोपिङ पोखरी पनि पुग्न सकिन्छ। त्यो पर देखेको डाँडा यदि क्यामेराले देखिरहेको छ भने, र अर्को मिल्के डाँडा हुँदै अगाडि बढ्दै गइसकेपछि उता जलजले पनि यहीँबाट पुगिन्छ र जलजले भन्दा अगाडि गइसकेपछि चाहिँ हामी शङ्खसभाको धार्मिक स्थल सभा पोखरी पुगिन्छ। जुन कुरा हाम्रो च्यानलमा सभा पोखरीको भिडियोहरू विभिन्न कुराको जानकारीसहित अलरेडी अपलोड भइसकेको छ। तपाईँहरूलाई सभा पोखरीको बारेमा केही हेर्नु छ, जान्नु छ भने हाम्रो भिडियो हेर्न सक्नुहुन्छ दर्शकवृन्द। ओहो ए बुढा कहाँ हुन्छ मिल्के हो। दर्शकवृन्द, मनले चाहेर पनि यो तलको सिनहरू डिस्क्राइब गर्न सकिरहेको छैन। यति धेरै बोटले थामिन सक्नु गुराँस फुलेको छ नि, कसरी डिस्क्राइब गर्ने, कसरी भन्ने, हेर्नुहोस् त, तपाईँ आफै भन्नुहोस् है। से समथिङ प्लिज। जुन चाहिँ यो भूगोल, यो बाटो, यो पृथ्वी र यो ठाउँ मैवाखोला गाउँपालिकाको के भन्छ झ्याउपोखरी आसपासको क्षेत्रमा हो। यति धेरै सुन्दर गुराँसहरू फुलेको दृश्य तपाईँहरूलाई देखाउन पाउँदा आजको दिनमा I'm very happy. र ऐतिहासिक जानकारीहरू पनि तपाईँहरूलाई दिने नै छु, अगाडि पनि भनिसकेँ मैले। हेर्नुहोस् त, आमामा त्यो तल बनेको संरचना, how is this? केही त भन्नुहोस् दर्शकवृन्द। एउटा कुरो भन्न चाहेँ, कमेन्ट अवश्य गर्नुहोला। तपाईँलाई यदि कसैले नेपालको कुन ठाउँमा स्वर्ग छ भनेर सोद्धाखेरि के भन्नुहुन्छ भनिदिनुहोस्। मैवाखोला गाउँपालिकाको झ्याउ पोखरी नजिक छ स्वर्ग। किन? त्यहाँनिर जतिको बाक्लो गुराँस हामीले आजको भिडियोमा देखाउन सक्ने अवस्थै छैन। र पोखरी आसपास रहेको चाहिँ संरचनाहरू जुन चाहिँ म्यानमेड हुन् ती पनि एकदमै लोभ लाग्दा छन् र पोखरी एकदम सुन्दर छ। यहाँ रहेको भूगोल, प्रकृतिले बनाइदिएको भूगोल पनि अलौकिक छ दर्शकवृन्द। यी आदि कारणले गर्दा नै हामीले तपाईँलाई आजको दिनमा स्वर्गभन्दा कम छैन यो दृश्य भनेर प्रस्तुत गरिरहेको छौँ। Hello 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 everyone, hello everyone, welcome छ है। यस्ता पहाड पखेरा अनि चाहिँ नि त्यहाँदेखि घना जङ्गल अनि अलिकति फेरि चिल्ला चिल्ला डाँडा काँडा समथर फाँट पनि ठाउँ ठाउँ छन् है। बाटो चाहिँ यही हो। अब अप्ठ्यारो पनि छ ठाउँ ठाउँ, हेर्न सक्नुहुन्छ, गाडी देख्न सक्नुहुन्छ। यो बनिरहेको रिसोर्टमा मैले चाहिँ यस्तो विदेशीहरूले भ्लग बनाउँदाखेरिको टेन्टहरू जस्तो देखाएको थिएँ। यहाँ चाहिँ तपाईँको पुरै टिन लाएर सिमेन्टेड छ। यो जुन अगाडि देखिरहनु भएको छ नि यो संरचनाहरू।
प्रिय दर्शकवृन्द, यो दृश्य, यो सामग्री जोरपोखरीदेखि थोरै तल झरेपछि धोबानभन्दा माथिको ठाउँमा झ्याउपोखरी आसपासको क्षेत्रहरूको सामग्री हो यो। तपाईँ देख्न सक्नुहुन्छ टेन्टहरूको व्यवस्था रहेको जस्तो छ, तर यो चाहिँ एकदमै ओरिजिनल हो, टेन्ट होइन, टिनहरू प्रयोग गरेको र सिमेन्टेडवाला हो यो। तपाईँ यहाँ आएर चाहिँ मजाले रिसोर्ट बसेर झ्याउ पोखरी आसपासको क्षेत्रहरू हेर्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ अहिले हामी गुराँस घारीमा आइपुगेका छौँ। नजिकैको दृश्य सामग्री हो यो। यति धेरै गुराँसहरू फुलेको छ, बाक्लै छ, टन्नै छ। यहाँ जे जे वनस्पति तपाईँ देख्दै हुनुहुन्छ त्यो चाहिँ गुराँस भन्दा अरू नभएर खालि गुराँस मात्रै देख्न सक्छौँ। र यिनै गुराँस घारीको बिचमा ताप्लेजुङ जाने बाटो यो तिनजुरे मिल्के हुँदै बनाइएको छ। र तपाईँ देख्न सक्नुहुन्छ, तपाईँसँग चिल्ड्रेन पनि आयो भने एकदमै दामी पारामा फन पार्कहरू चाहिँ यहाँ बनाइदिएको छ। केटाकेटी बच्चा बच्ची रमाउनलाई चाहिँ एकदमै त्यही हो हाम्रो खुसी, उनीहरूसँगै हामी रमाउनु पर्ने हुन्छ। हेर्नुहोस्, त्यहाँनिर एउटा प्लेन पनि छ, त्यहाँनिर एउटा धरहरा पनि छ है। यस्ता सामग्रीहरूले यो झ्याउपोखरी आसपासको क्षेत्र एकदमै आनन्द बनायो। त्यहाँनिर स्वयम्भू पनि बनाएको छ, त्यहाँनिर अर्को धरहरा छ है। चिल्ड्रेनलाई नै विशेष महत्त्वका साथ हेरिएर त्यहाँनिर विभिन्न खेल्ने रमाउने सामग्रीहरू जोडेको तपाईँले देख्न सक्नुहुन्छ यो रिसोर्टले है। र थोरै केही समय पछाडि हामी झ्याउपोखरी पुग्ने कुरा पनि तपाईँलाई अपडेट गराउँदछु। दर्शकवृन्द, तपाईँ हाम्रो मनमुटुलाई रमाउन सक्ने यति धेरै यहाँनिर संरचनाहरू बनाइएको रहेछ नि, जुन कुरा तपाईँ देख्न सक्नुहुन्छ। केटाकेटीहरूको लागि चाहिँ एकदमै अत्यन्तै घोडाहरू रहेछ यहाँनिर, मोटु पातलु रहेछ होइन। अब उतल चाहिँ हात्ती पनि रहेको छ र केटाकेटीहरूले यसो सिलिगडी चिप्लेटी खेल्ने ठाउँहरू छ, धरहरा छ, साथमा यति धेरै ब्युटिफुल रोडोडेन्ड्रन फ्लावर छ। यहाँ आउनै पर्ने ठाउँ पो रहेछ जस्तो लाग्यो हामीलाई चाहिँ होइन। त्यसको नजिकै आसपासमा त्यहाँनिर खोपिङ पोखरी रहेका छन्। यिनै सुन्दर भूगोलले गर्दाखेरि यो ठाउँलाई चाहिँ मानिसहरूले पनि सुसज्जित गराउँदै हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ है।
सम्पूर्णमा नमस्कार। हामी यति बेला यो स्वर्ग जस्तो सुन्दर ठाउँ तिनजुरे मिल्के जलजले क्षेत्रको महत्त्वपूर्ण ठाउँ मिल्के क्षेत्रमा रहेका छौँ। मिल्के क्षेत्रको यो झ्याउ पोखरी भएको ठाउँमा हाम्रो ब्याकग्राउन्डमा लाली गुराँसहरू ढकमक्क भएर फुलिरहेको दृश्य निकै अद्भुत छ, निकै सुन्दर छ र प्रकृतिले वरदान स्वरूप दिएको यो ठाउँमा आउँदा ज्यादै खुसी पनि लागेको छ। र आजको हाम्रो यात्रा चाहिँ निकै लामो पनि छ। हामी नेपालबाट चाइना बोर्डरसम्मको यात्रा गर्दैछौँ। ताप्लेजुङ जिल्लाको निकै नै सुन्दर ठाउँ ओलाङचुङ्गोला हुँदै अनि माथि टिप्ताला भन्ज्याङसम्मको यात्रामा हामी अगाडि बढिरहेका छौँ। टिप्ताला भन्ज्याङ चाइना बोर्डर पनि रहेको छ, नेपाल र तिब्बतको सिमाना, त्यहाँसम्मको हाम्रो यात्रा तय भएको छ। र यो यात्रामा चाहिँ हामीसँग पूर्वेली राइडर हाम्रो साथी हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ र हामी तिनजना छौँ। अब तिनैजना हामी यात्रा गर्दैछौँ, रमाइलो हुन्छ भन्ने आशा पनि गरेको छु र दृश्यहरू पनि राम्रो तपाईँहरूमाझ प्रस्तुत गर्न सक्छौँ होला भन्ने आशा गरेको छु। अब पूर्वेली राइडरको च्यानललाई चाहिँ सबैजनाले माया पनि गरिदिनु होला र उहाँ एकदमै राम्रो हुनुहुन्छ। उहाँको बोली एकदमै, उहाँको बोलीमा दम पनि छ, साथै इनर्जेटिक भोइस छ उहाँको। र यस्तो इनर्जेटिक मान्छेले धेरै टाढा टाढा गएर दुःख गरेर बनाएको भिडियोहरू तपाईँहरूले हेरिदिनु होला भन्ने अनुरोध गर्दै, अब मेरो त तपाईँहरूले धेरैले हेर्नु पनि भएको छ होइन, इन्टरटेनमेन्ट एमएमसी, र उहाँको पनि एकदमै माया गरिराख्नु भएकै छ र अझै गरिदिनु होला भन्दै अब हामी यात्रातर्फ नै अगाडि बढ्दैछौँ।
Thank you Manoj sir, यहाँको दमदार भनाइलाई I respect you please. सरकारलाई हाम्रो एउटा अनुरोध, यति धेरै सुन्दर ठाउँ चाहिँ हामीले देखाउनै पाएका छैनौँ यो सबै नेपालीहरूलाई। कारण चाहिँ के हो भन्नुहुन्छ भने तपाईँलाई यो रास्ता नै हो, बाटोको विकास अलिकति गरिदिनु पर्यो हो। यो तिनजुरे मिल्के जाने सडक स्तर उन्नति गरिदिनु। दर्शकवृन्द, यति बेला हामी 3.9 किलोमिटर यात्रा गरिसकेको अवस्था हो भने यहाँनिर अगाडि चाहिँ के पो हो यो? ए यहाँ त गाह्रो पो भएछ त, कस्तो बिच बाटोमा बिग्रेर मरेछ गाडी पनि। अब तपाईँहरूलाई अर्को एउटा जानकारी पनि गराउन चाहन्छु, यो बाटो हुँदै तपाईँ घुम्न आउनु हुँदैछ भने नि टिएमजे बस पनि सञ्चालन छ भन्न खोजिरहेको थिएँ, ठ्याक्कै यो बेला आइपुगेछ। ल ल हजुर, मलाई नपेल्नु है, नखिच्नु है। ल बाटो गाह्रो छ नि माननीय सांसद, माथि काठमाडौँमा राज गर्ने, यो ठाउँमा चाहिँ अलिकति हेरिदिनु पऱ्यो क्या तपाईँले। एउटा बाइक र एउटा बस क्रस हुँदैन यार बाटोमा। यत्रो धेरै पर्यटन को पूर्वाधार बनिरहेका छन् र प्राकृतिकले नै दिएको चाहिँ अनुपम उपहार छ। के हो तपाईँको चेतना भया? अब त्यो माथिको गाडी बिग्रेर बसेकोमा कति बेला उसले बनाउँछ र यो टिएमजे जान्छ। जानकारी रहोस् तपाईँहरूलाई, यो बस धरान पुग्छ है। धरानदेखि डेली दैनिक सेवा बस सेवा सञ्चालन भएको छ यहाँ यो ढुङ्गे साँगुसम्म। हामीले लगभग 10 किलोमिटर यात्रा गरिसक्यौँ माथि जोरपोखरीदेखि भने अब यो बिचको डिस्टेन्स सबैभन्दा पहिला देखा परेको घर है, गाउँ बस्ती। बल्ल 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 10 किलोमिटर 11 किलोमिटरको बाद हामीले त्यो पनि ओह्रालै ओह्रालो झरेर पहिलो घर भेट्टायौँ मैवा खोला गाउँपालिकामा। यो तिनजुरे मिल्के हुँदै गाडी ट्राभल गर्दाखेरिको रुटमा है साथी हो। साथीहरू, हामी 19.6 किलोमिटर लगभग 20 किलोमिटर यात्रा गरिसकेको अवस्था हो र यति बेला हामी गाउँमा आइसकेका छौँ। यत्रो लामो 20 किलोमिटर जङ्गल पार गरेर हामी त्यो पनि ओह्रालै ओह्रालो भएर ढुङ्गे साँगुनिर आइसकेको अवस्था पनि हो। र यहाँदेखि पनि धरान जानलाई यही टिएमजेको रुट हुँदै धरान इटहरी गइन्छ। र अब सायद लाग्छ हामीलाई यहाँबाट माथि जोरपोखरी गुफा पोखरी पुग्नुभन्दा चाहिँ यहाँबाट उँधो खोला चाहिँ खोला भन्नाले तमोर दोभान पुग्नलाई चाहिँ हुँदै चाहिँ छिटो छ होला भन्ने कुरा लाग्छ। बरुमहाङ चोक आइपुगेका छौँ हामी। 23 किलोमिटर ट्राभल गरिसके पछाडि पनि यहाँबाट यता जाँदो रहेछ तेम्मा जाने बाटो यता रहेछ होइन, साँगु जाने बाटो यता माथिबाट जताबाट हामी आएछौँ होइन, र दोभान जाने बाटो उँधो होइन। त्यस पछाडि यो मैवा खोला एक रहेछ, यो ढुङ्गे साँगु। ढुङ्गे साँगुलाई लिम्बू भाषामा लुङतरङ भनिँदो रहेछ है। ल, यस्ता जानकारीसहित हामी अगाडि पनि बढ्दैछौँ। यो ठाउँ ढुङ्गे साँगु अन्तर्गत रहेछ, ढुङ्गे साँगु लुङतरङ। यहाँ देवीथान पनि रहेछन्। हाम्रो यात्रा सफल होस् यही कामना गर्दै हामी टुङटुङ अगाडि बढिरहेको छौँ दर्शकवृन्द। अब थोरै हुनुपर्छ दोभान पुग्नलाई, तर धेरै ओह्रालो रहेछ क्या। हामी चाहिँ 24 किलोमिटर जति चाहिँ आइसकेको अवस्था हो मित्रहरू। यति बेला हामी 30 किलोमिटर जति डाउन भएर झरिसक्यौँ। जोरपोखरीदेखि भने एउटा सुन्दर घाम छेल्ने अथवा शीतल ताप्ने ठाउँ रहेछ। हामीलाई धेरै गर्मी पनि भइरहेछ र यति हजुर तमोर नदी हामी पुग्ने लागेको अवस्था हो। दोभान बजार लगभग 4-5 किलोमिटर माथि छौँ होला र एउटा शीतल ताप्ने चौतारी यो बाजे बोजूले बनाइदिएको रहेछ क्या र, ए होइन छोराहरूले बनाइदिएको उहाँहरूको नाउँमा। बडा रिल्याक्सिङ पाराले हामी अब यहाँ एकछिन स्टे गर्छौँ, 2-4 मिनट थकाइ मारेर फेरि झर्छौँ ओह्रालो। निकै अप्ठ्यारो ठाउँ हो, भिड रहेछ त दादा।
अहिले भर्खर अहिले एक घन्टा पनि राम्रो भएन होला।
1 घन्टा जस्तो भयो त्यो मान्छे। अनि ट्र्याक्टर ड्राइभरहरू
ड्राइभर कता टाप ठोक्यो ठोक्यो,
अनि खलासी
खलासीले चाहिँ कुदाएर ल्याएको रहेछ साथी।
अनि फलानु कि तलै पुग्यो?
खै तल कहाँ पुग्यो, यहीँ यो नातिलाई मात्रै थाहा
ए यही भाइ हो।
होइन नि, यो परबाट देखेर छ हौ।
म त देख्ने परबाट।
अनि खलासी घाइते भयो क्या हो?
ओ घाइते नै भनौँ न।
अर्को एकजना सामान लगाएर चढ्ने मान्छे चाहिँ गएछ मान्छे।
खाली खेतमै रक्तामै पुरै।
रक्तामै छ। अब डेन्जर एक्सिडेन्ट भएछ त यार त। त्यो डर लाग्दो कायल लाग्दो भिरमा दर्शकवृन्द, सबैले नआत्तिकन गाडी चलाउनुपर्छ। हामी मैवा खोला गाउँपालिका मैवा खोला तर यो दोभान भन्ने ठाउँमा आइपुग्नु लागेको अवस्था थियो, तर यहाँनिर एक्सिडेन्ट रहेछ एउटा है। सर अलिकति भनिदिनु मलाई पनि, यो गाडी उँभोबाट आएको?
उँधोबाट आएको रहेछ।
उँधोबाट आउँदा पनि नि कस्तो उँधो, के मोडसोड काटेन जानेन कि के भयो?
ए खलासीले पुऱ्याएको रहेछ नि त हौ।
थुक
अहिले त के सबै फोनमा लेहाइमा हुन्छ, पर स्टिरिङ घुमाउनु बिर्सिजान्छ अनि
त्यसरी नै हो सर। हेर्नु त, यो माथिल्लो सडकबाट तल्लोमा पुगेको होइन।
अनि
उफ, ट्रली चुडिएछ।
बाङलाङ बाङलाङ गएछ, नाक त यस्तो माथि चढी गएछ गाडीको नाक त।
मान्छे चाहिँ बोल्छ
खै यहाँ भाइ नातिले भन्दा त झुर्कै चाहिँ उठ्यो भन्थ्यो, यहीँ जडेको थियो मान्छे चाहिँ।
ला।
सुरुमा त हल्लिएकै थिएन त्यो मान्छे, भरे भरे आफै तङ्ग्रेर उठ्यो उठ्यो।
अँ
मलाई उठा उठा भन्दै थियो, अब रक्तामै भएको मान्छे कता उठाउनु, पुलिसमा आऊ
ला त्यही छ अहिले पनि मान्छे।
अँ
मान्छे त लगिसक्यो अरे,
लगिसक्यो अरे अघि पुलिस आएर
फुङलिङ लग्यो।
जिल्ला लगिसक्यो।
जिल्ला लगिसक्यो अरे।
ए त्यहाँ बाटो क्रस हुन सकेको छ नि त।
छ बिचमा
ए ए ए ए ए
खालि मेसिनले
अघि मेसिनले पन्साएछ
ए यार मान्छे कहाँको थियो भने यो यतै उधीको हो?
मान्छे। यहीँ पर मेरो घरदेखि मुनि फटेङ्ग्रेको।
ल धन्यवाद दाजु जानकारीको लागि। ल
यहाँ म पनि उँधै हिँडेको, उँधै आउँदै गरेको।
ए यहाँबाट झरेछ नि हौ।
यहाँ यो ठुलो टायरले यहाँ छोडेछ कि यो यस्तो यस्तोबाट ल्याएको रहेछ।
छेउछेउबाट
त उता फनको धुनमा थियो होला।
हो। त्यस्तै हो अहिलेको केटकेटीहरू।
अचेल भोलि त ठिक हुँदैन नि त हो।
मान्छे त खत्तम, खालि फोनमा झुन्डेर नि फोनमा ऊ लडेछ नि ट्र्याक्टर। मान्छे नि
सबै अहिले यो फोनको उसले चक्करले बिग्रिन्छ कि।
खालि त्यसरी नै हो काका। मित्रहरू, हामी मैवा खोला गाउँपालिका नामाकरण गरेको खोला मैवा खोला पुग्नै लागिरहेका छौँ। अब यहाँनिर एउटा दोबाटो आयो। यहाँ तपाईँ यहाँबाट चाहिँ डाइरेक्ट म्याङलुङ बजार पनि पुग्न सक्नुहुन्छ यो गाउँपालिकाबाट है उता, र यता उँभो जाँदै गर्दा माथिको जोर पोखरी गुफा पोखरी निस्किने बाटो रहेछ होइन। अब हामी चाहिँ यसको लेफ्ट लिएर आगे जाँदैछौँ। दर्शक पनि देख्न सक्नुहुन्छ आज बिहानै भर्खरै भएको दुर्घटना, ट्रली माथि नअडिएछ, ट्र्याक्टर यता होइन। पत्ताङ धुलो उडाउँदै हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ। अब यो मैवा खोलाको ब्रिजमा पुग्यौँ। मैवा खोलाको बगर पनि ठुलो रहेछ हौ, ठुलो खोलो रहेछ। बगर हेर्दै हामी सहजै अनुसन्धान गर्न सक्छौँ। र केही वर्ष अगाडि दर्शकवृन्द यो दोभान बजार चाहिँ नि आगलागी भएको थियो। मित्रहरू, अब चाँडोभन्दा चाँडो हामी तमुर नदी पुग्नु। मोरिङदेन गाउँपालिका रहेछ क्या यता चाहिँ, मोरिङदेन 3 दोभान बजार ताप्लेजुङ। मोरिङदेन गाउँपालिकामा यहाँहरूलाई स्वागत पनि छ। अब केही समय पछाडि हामी यो पनि कटिहाल्छौँ, तर बाटो चाहिँ लास्टै धुलामै भएर आइपुग्यो क्या। आम्मा यहीँ पनि। ल है दर्शकवृन्द, अब यस्तै हुँदैछ हाम्रो बाटो। ल अगाडि पुल देख्न सक्नुहुन्छ, तमुर ब्रिज, दोभानको ब्रिज है। तमुर खोला पुलमा आइसकेका छौँ। यहाँनिर सबै प्रवेश छ, तर चेन एस्काभेटरलाई चाहिँ निषेध रहेछ है। तपाईँ देख्न सक्नुहुन्छ यो निकै नै शक्तिशाली फलामको ब्रिज हाम्रो अगाडि छ र यसको माथिबाट हामी अब ट्राभल गरिरहेको छौँ। पहिलाको झोलुङ्गे पुलहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द। मोटरेबल पुल बन्नुभन्दा अगाडि त्यहाँबाट चाहिँ जनताहरूले ट्राभल गर्नुहुने रहेछ। देख्न सक्नुहुन्छ दामी पाराको ब्रिज, निकै नै बलियो रहेछ। अझै पनि मान्छे चाहिँ त्यतैबाट हिँड्दा रहेछन्। यही हो अब ठुलो तमोर नदी हामीले देखायौँ र आजको हामी भिडियोमा अब यो बगरै बगर बगरै बगर गएर तपाईँलाई हामी कहाँ पुऱ्याउँछौँ भने हो नाते सर।
खोला
दर्शकवृन्द हेर्नुहोस् हाम्रो अर्ग्यानिक डान्स।
अरुण तरेर नाना तमर तरेर आयौँ हामी हिजोदेखि यात्रा गरेर।
ल यही हो। ल सर एक ल
तमर नदी पनि देखाइदिनुहोस् एकछिन।
तमोर नदी मैले देखाइसकेँ यहाँहरूलाई। गडगडाएर बगेको छ, सुसाउँदै आयो तमोर नदी। हाम्रो
अब यहाँबाट हामी फुङलिङ नगरपालिका साइड प्रवेश गर्छौँ पारी तरेर।
पक्कै पनि हो।
यता मेरिङदेन गाउँपालिका अनि अलिकति पर मेवा खोला गाउँपालिका, मैया खोला, त्यसरी चाहिँ यात्रा हुँदैछ।
अनि त्यहाँदेखि पारि मैवा खोला।
रमाइलो भइरहेछ। यो खोलाको किनार, यो नदीको किनारमा अलिकति गर्मी चाहिँ छ बढी होइन। यो नाच्दै गाउँदै धुलो खाँदै भए पनि हामी यात्रा गर्दैछौँ, रमाइलो भइरहेछ।
ब्रिज चाहिँ सानै रहेछ है, तर पनि एउटा गाडी र मोटरसाइकल मजाले आँट्छ। एकदमै पावरफुल ब्रिज देखियो दोभान ताप्लेजुङ। अब हामी सायद फुङलिङ नगरपालिका प्रवेश गरिसकेका छौँ दर्शकवृन्द। उताको तुलनामा यता पनि बाटो त कच्ची नै रहेछ। 10 बजेर 14 मिनट गइसक्यो। हामीले 40 मिटर यात्रा गरिसक्यौँ गुफा पोखरीबाट भने यति बेला छौँ हामी तम्मरको दोभान भन्ने ठाउँमा र यो पारीको डाँडा, कालो डाँडा मेरिङदेन गाउँपालिका अन्तर्गत पर्छ भने यो चाहिँ अहिले हामी रहेको भूगोल फुङलिङ नगरपालिका नै हो पक्कै पनि। निर्माण काम जारी छ। निकै कम हाइट, 500-700 मिटरको हाइट रहेछ र यो धेरै नै गर्मी एरिया भइरहेछ र तमोर नदीकै किनारै किनार भएर हाम्रो भिडियो जान्छ दर्शकवृन्द। अब हामी केही समय फुङलिङ बजार पुग्नेछौँ ताप्लेजुङको। त्यस पछाडि गाईगोडे कि के भन्ने हुँदै हामी यो तमोरको करिडोरै करिडोर हामी उँभो जाने आजको जानकारी त अब हजुरहरूलाई फटकफटक भइरहेछ र यही पनि यहाँ आएर पनि फेरि जानकारी दिउँ भनेर नि। दर्शकवृन्द, आजको भिडियोकै सुगम यात्राको बाटो पनि हामी देखाउँदैछौँ। अब हाम्रो यात्रामा यतिको सजिलो बाटो पक्कै पनि देखा पर्दैन। अघि पनि हेरिहाल्नुभयो, मोरिङदेन गाउँपालिकाको बाटो पनि एकदमै अफरोड थियो र हामीले आजकै भिडियोमा तपाईँलाई मैवाखोला गाउँपालिकाको बाटो पनि हामीले देखाइहाल्यौँ है। र यो फुङलिङ नगरपालिका आइसकेपछि भने ग्राभेल रोडमा पेलेर लाइक पिच गर्नलाई तयार पारेको जस्तो फिलिली बनाएको रहेछ। र भिडियोको एउटा सुगम पाटो, आजको बाटोको सुगम पाटो भनेको यही हो है। यहाँ मैले 3-4 वर्ष अगाडि पनि राइड गरेको थिएँ, बाटो धुलोले खपिसक्नु थिएन, त्यही सम्झेर यसपालि पनि अलिकति कहली लागेको थियो, बट सोचे जस्तो भएन। सोचेभन्दा राम्रो चाहिँ बाटोमा राइड गर्न पाइयो। देख्दै हुनुहुन्छ बरपिपल है, बरपिपलको रुखहरू साह्रै ठुलो हुने गर्छ, जसमा चौतारी पनि हुने गर्छ, जहाँ भरिया दाइले भारी पनि बिसाएर थकाइ मार्ने नि गर्नुहुन्छ। अब आजभोलि जस्ता बरपिपलका चौतारीहरू यो बाटोको सुविधाले गर्दाखेरि अलि ओझेलमा पर्दैछन्। थकाइ मार्ने गलेको भरिया दाईहरू अलिक कम आउनुहुन्छ। साथीहरू, हामी दोभानबाट पनि 5 किलोमिटर यात्रा अगाडि गरिसकेको अवस्था हो। यति धेरै उकालो चढिसक्यौँ र अब केही समय पछाडि हामी उता पाँचथरबाट आउने हाइवेमा, मेची हाइवेमा मिसिँदैछौँ। खुसीको कुरा के भने अब हामी ताप्लेजुङ पुगेर खाना पनि खानेछौँ। अहिले 10 बजेर 30 मिनट गइसकेको अवस्था पनि हो र बाटो भन्नुहुन्छ भने तल दोभानदेखि चाहिँ स्तर उन्नति भएर एकदमै फिलिली बनाएको रहेछ। पिच चाहिँ भएको छैन, तर पिच गर्नलाई नै होला यो तयारी, यही बुझौँ हामीले। र हाम्रो दायाँ साइड तल सलल गरी बगेको नदी तमोर नदी हो। हामी यात्रा गर्दैछौँ फुङलिङ नगरपालिकाको धरातलमा। माथि देख्न सक्नुहुन्छ एकदमै तारै भिर भनिन्छ यसलाई। तल उस्तै भिर छ, खालि पहिरो जस्तो देखिएको छ। पारी पारीबाट यो बाटो हेर्दाखेरि धेरै पहिरो गएको जस्तो देखिन्थ्यो, तर यो ठुलो भिर कटान गरेर माटो फालिएको रहेछ वास्तवमा। र तपाईँ पारी देख्दै हुनुहुन्छ भने त्यो भूमि नै हो भन्ने लाग्छ हामीलाई, मैवाखोला गाउँपालिका। मित्रहरू, मैले अघि तपाईँलाई भनेको थिएँ मेची राजगाउँ हामी जोडिँदैछौँ भनेर। यही ठाउँमा आएर हामी, यो बाहानन्दे भन्ने ठाउँ रहेछ होइन, यसमा आएर मेची राजगाउँमा हामी जोडेर हामी अब फुङलिङ बजार पुग्नेछौँ। ल दर्शक देख्न सक्नुहुन्छ यिनीहरू चाहिँ पाँचथरबाट आएको अथवा तराई मधेसबाट आएको यो जिप ट्याक्सी होइन। अब पिच बाटोमा हामी प्रवेश गरिसकेको अवस्था पनि हो। आजको दिनको थोरै खुसियाली चाहिँ पिच बाटोमा आएको हर्क मनाइ पनि हामीले गरिरहेछौँ। अब हामी त्यताबाट आएको थियौँ अनि यही हो। अब केही समय पछाडि हामी फुङलिङ बजार पनि तपाईँलाई देखाउँदैछौँ आजको भिडियो। साथीहरू, हाम्रो अझै सुखको पाटो बाँकी नै रहेछ। मानिसको जीवनमा पनि सुख दुःख सबै मिलेर आउँछ। आजको यात्रामा हाम्रो अझै सुखको बाटो भनेको I mean this is pitch road है, जहाँ हामी ट्राभल गरिरहेछौँ। हामीले धेरै अफरोड देखायौँ, हामी धेरै अफरोड गऱ्यौँ लामो समयसम्म भन्दा पनि बिहानदेखिको यात्रा थियो, 10:30 बजे यस्तो ठाउँमा आइपुग्यौँ है।
45 किलोमिटरको यात्रा पछाडि हामी यस्तो पिच रोडमा आइसकेको छौँ दर्शकवृन्द। थोरै खुसी मिलेको छ। हाम्रो पनि जीवनमा दुःख त धेरै हुन्छ, थोरै सुख मिल्छ, त्यस्तै आजको यात्रामा पनि सोही फर्मुला अप्लाई भएको छ। दर्शकवृन्द, भिडियो पनि लामो बन्दैछ होला। आजको के कति मनोरञ्जन गर्दै हुनुहुन्छ, प्राप्त गर्दै हुनुहुन्छ हाम्रो भिडियोबाट। ऐश्वर्य चोक पनि आएको जानकारी। सायद अब धेरै छिटो हामी फुङ्लिङ बजार पुग्दैछौँ। ल है साथीहरू, हामी देख्दैछौँ हाम्रो अगाडि आइसक्यो है ताप्लेजुङ फुङ्लिङ बजार। धेरै जसो मान्छेहरूले अब जिल्लाकै नामबाट पनि यो चिन्छ ताप्लेजुङ, तर यो ताप्लेजुङभित्रको यो ताप्लेजुङ बजार क्या हो, त्यो पनि हो। र खास चाहिँ फुङ्लिङ बजार है यो। अब सङ्खुवासभाको खाँदबारी, तर भोजपुरको चाहिँ फेरि भोजपुरै बजार छ हो। यो के भएको हो अलिक जिल्ला पनि भोजपुरै हो, अब त्यो सदरमुकाम पनि भोजपुरै के। त्यस्तै ताप्लेजुङको ताप्लेजुङै, तर फुङ्लिङ छ यहाँ चाहिँ नाम चाहिँ। नझुकिनु होला दर्शकवृन्द, हामी you are Hartley welcome भनेको छ। कता हो कता खै, अब बाटो चारतिर छ होइन। बाइक किन्नुहुन्छ भने यहाँ बजाजको सोरुम रहेछ कि बनाउने मात्रै रहेछ यहाँ। सायद हाम्रो यात्रा आज यतैबाट हुन्छ होला, किनभने तमोर त त्यतै पर्यो, त्यसको करिडोर है। करिडोर यात्रा गर्ने आजको हाम्रो लक्ष्य, जहाँबाट पुगिन्छ टिप्ताला भन्ज्याङ र अलान्चुङगोला, my dream. लाइफमा एकचोटि पुग्नै पर्ने ठाउँ, पहिल्यैदेखिको ड्रिम हुन्थ्यो। That will be success today. कस्तो लाग्दैछ फुङ्लिङ बजार हेरेर तपाईँहरूलाई? को कतिजना हुनुहुन्छ फुङ्लिङ बजारको, कृपया कमेन्ट गर्न नभुल्नुहोला। को कतिजना हुनुहुन्छ ताप्लेजुङ जिल्लाको, को कतिजना हुनुहुन्छ प्रदेश नम्बर 1बाट, को कतिजना हुनुहुन्छ नेपालबाट। ल, यो बजारको बस पार्क चाहिँ यही तलको है। मित्रहरू, हामीले अगाडि देखिरहेको होटल रामसीता होटल एन्ड लजमा हामीले गुफा पोखरीदेखि फुङ्लिङसम्म बजारसम्म हामीले तपाईँहरूलाई ल्यायौँ र रातको सरी बिहानको 11 बजिसकेको थियो। खाना हामीले यहीँ खाएर अब हाम्रो यात्रा अगाडि बढाउँदैछौँ। भिडियो हेरेर तपाईँहरूले साथ दिनुहोला, सपोर्ट गर्नुहोला। आजको भिडियोबाट बिदा हुन चाहन्छु। म Purbeli rider, thank you so much everyone for watching this video.